मुढामा मुढा यसपालि मुढा छ, मुढा छ, मुढा है।
अँ हौ, यहाँ पनि छ, यहाँ देखिरहेको छु त।
यो मुढामा पछि छ्याप्पै हानिदिने, बुझ्नुभयो?
यो मुढामा छ्याप्प हान्नु अरे।
एकपटक एकपटक
यस्तो छ, हामीले यहाँ सुन्नुहोस्, अहिलेसम्म 73 वर्षदेखि हामीले यहाँ काङ्ग्रेस एमाले भन्नेलाई भोट दिँदै आयौँ।
कसले राम्रो काम गर्छ उसैलाई दिने हो। त्यो चाहिँ हो,
सुभाष नेम्बाङलाई त 5 चोटि जिताएर पठायौँ, त्यो केही गरेन भनेपछि यसपालि उहाँको छोरा आउँदै हुनुहुन्छ अरे, उहाँले पनि उही उहाँ पनि उही ड्याङ्गो मुला होइन।
केही गरेन। यो सुवाङ होइन, उही ड्याङको मुला होइन। अस्ति दशमीमा गएर के भन्नु भने अरे कि ए जहिले बाटोको मात्रै कुरा गर्छन्, वाक्क लागिसक्यो भन्ने। उसको त यसपालि त एउटा भोट पनि झर्दैन सिधै।
अब यहाँ सुन्नुहोस्, यो मुढामा
तपाईँ सुवाङलाई तपाईँहरूले भोट दिनुहुन्न
कसरी दिन्छु म त्यस्तो भन्ने मान्छेलाई डाइरेक्टमा छल मिटिङमा? अब दिन्छौँ होला नि,
होला कि पक्का पक्की हो?
सल्लाह गर्नुपर्छ त्यो त।
बकाइदा छ। कसलाई दिनुभयो भोट त्यो बेला?
हामीले नेपाली कङ्ग्रेसलाई दिउँ एक साल एकचोटि एकचोटि एमालेलाई यो किन ढाँट्ने होइन, हामी पार्टीको मान्छे, जसले आश्वासन दिएको छ उसैलाई दिने हो।
अँ अँ होइन, के भनेर आश्वासन दिनुभएको थियो उहाँहरूले?
हामीलाई बाटो बनाइदिन्छौँ, पानी दिन्छौँ भने होइन, खै बाटो त त्यस्तै हो होइन, पानी त दिने भएन।
अँ बाटो बनाइदिनु भयो, पानी अहिले कसरी दिनचर्या गर्दै हुनुहुन्छ?
अहिले अब त्यति साह्रो हामीलाई थाहा चाहिँ छैन होइन, बुझिया छैन। र कोही पनि आजसम्म भोट माग्नु आएको पनि छैन।
यो पटक चाहिँ कोही माग्न आएको छैन?
छैन, यो पल्लो घरमा चाहिँ आएको छन् अरे, यहाँ चाहिँ आएको छैनन्।
अब त लाजै हुन्छ होला नि त उहाँहरूलाई। कहिले आएर पल्लो आउँदैछन्?
त्यो थुप्रै आउँदैछ, यहाँ चाहिँ आएको छैन।
त्यहाँसम्म चाहिँ आयो।
अस्ति कार्यक्रम, अस्ति भालेको कार्यक्रम पनि थियो, त्यहाँ भेला भएको थियो गाउँका, र हामी त गइन्न पनि।
यो बाटोले गर्दाखेरि नआएको होला है। अँ भाले। अनि योपालि चाहिँ अब के गर्ने योजना छ? काङ्ग्रेस एमालेलाई दिने कि?
जसले विकास गर्छ उसैलाई दिने नि, त्यो पार्टी त हामी पार्टीको मान्छे होइन, होइन, जसले राम्रो गर्छ विकास उसैलाई दिने।
अनि विकास गरी, अनि भर्खर त चुनाव आउँदैछ, विकास कसरी थाहा पाउने?
अब तपाईँहरूलाई चिनेकै छैन, अब तपाईँहरूलाई कहाँ भेट्नु, भोट दिएर जितेर कहाँ भाग्नुहुन्छ कि फेरि?
अँ ए भोट दिएर भाग्छन् भन्ने डर हुन्छ होइन?
अनि अध्यक्षलाई जितायौँ हेर्नु न अहिले, अब केही काम पऱ्यो भने आफ्नै पैसा हेलो हेलो गर्नुपर्छ, पर्दैन त कति जान्छ पैसा।
अँ हेलो हेलो गर्नु पर्यो। त्यो अध्यक्ष चाहिँ कहाँको मान्छे?
दारेको
दारे गौडाको? अनि खोइ त आफ्नै नजिकै चिनेको मान्छेले त उयो हेरेनछ अनि तपाईँलाई होइन?
त्यही त, एक्लै गएको कि यो कनाको देश भए?
तपाईँ यसपालि कसलाई भोट हाल्दै हुनुहुन्छ?
यसपालि त अब खोइ को नि त कसलाई दिने,
यसपटक यहाँहरूले
स्वतन्त्र
जो मन पर्यो त्यसैलाई दिने।
कस्तो मन पर्यो भने ह्यान्डसम मान्छे चाहियो कि
मन पऱ्यो भने
म त्यस्तो होइन, उनीहरूको उयो कामहरू।
अनि कामहरू? अब कामै नगरी पनि त भोट दिइसकेपछि त काम त गर्छ नि। हर्क साम्पाङ चिन्नुहुन्छ?
हर्कसँग चिनेको,
हर्क साम्पाङले यो अहिले जो प्रचारमा आउनुभएको छ नि उहाँहरूलाई सपोर्ट गर्नुभएको रहेछ।
हर्क साम्पाङ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, हर्क साम्पाङ
आउनु भएको छ?
12 गते आउनुहुन्छ उहाँ।
12 गते आउनुहुन्छ तपाईँहरूको एरियामा।
यसो देखाइदिनु, उहाँको प्रगति धेरै सुनिएछ।
यहाँ चुला
अब उहाँले सपोर्ट गरेको मान्छे चाहिँ डोकोको डकेन्द्र थेगिम हुनुहुन्छ। उहाँलाई भोट माग्दै हिँड्दै हुनुहुन्छ उहाँहरूले।
के छ भाइ, ठिक छ? यसपालि कसले भोट हाल्दै हुनुहुन्छ?
सासू पनि हुनुहुन्छ, बुवाई हुनुहुन्छ,
यो सिस्ने गाउँ हो।
हजुर,
सिस्ने हो।
तपाईँहरू के थरी हुनुहुन्छ?
हामी खजुम लिम्बू।
खजुम लिम्बू।
हजुर।
यसपालि कसले भोट हाल्दै हुनुहुन्छ?
यसपालि अब को नि त नि भोट माग्नु आउनु भएको तपाईँहरू पहिलोचोटि हो, अरू आएका छैनन्,
योभन्दा अगाडि कुनै पनि भोट माग्न आएको छैन यहाँनिर।
यहाँ चाहिँ आएको छैन।
आज हामी आयौँ नि, हामीले दिनुहुन्छ। मिटिङमै त्यसो भन्नुभयो तपाईँहरूले।
त्यही होइन, हामीलाई होइन, माथि दशमी भन्दै थियो अरे, यहाँ त आएकै छैन, देखेकै छौँ न।
दसैँमा के भन्नुभयो तपाईँहरूले?
हाम्रो दशमी हामी गएको भए अरूकोबाट सुनिहालिन्छ नि यहाँ बाटोको होइन।
के सुन्नुभयो तपाईँहरूले?
अब जहिले बाटोको मात्रै कुरा गर्छ, यो वाक्क लागिसक्यो दिक्क लागिसक्यो भन्दै थियो अरे कि। अनि कसले दिन्छ त त्यस्तोलाई भोट?
अनि दिनुहुन्न।
अनि त्यतिखेर तपाईँले भन्नुपर्ने हो नि त,
अब मैले भन्नुपर्ने हो, अब म थिइनँ नि त, अरूले भने होला नि माथि दशमीतिर। यहाँ त आएकै छैन, अनि यहाँबाट त कहाँ हामीलाई त।
अब जुन मान्छे चुनाव प्रचार प्रसारको लागि तपाईँहरूको गाउँघरमा आएको छ।
कहाँ आउँछ, बोकेर खान्छ नि हो।
होइन, पहिले भोट जसलाई दिनुभयो उनीहरू चाहिँ आउँछ कि आउँदैन त?
त्यही त सुभाष नेम्बाङ थियो जितेर, त्यो पनि मरिगएछ।
पहिला पहिला चाहिँ 25 वर्षदेखि सुभाष नेम्बाङले जितिराखेको छ कि आउँथ्यो? कहिलेकाहीँ आउँथे?
आउँथ्यो आउँथ्यो आउँथ्यो।
के के विकास गरिदियो उहाँले?
उसले के गर्यो भने त्यही पानीको चाहिँ ट्याङ्की चाहिँ बनाइदियो, अब लाइन छैन, अब लाइन दिन्छु भन्दैछ, छैन लाइन। हेर्नु न, एक वर्षमा होइन काका,
कति वर्षमा त्यति बनाइदियो? जितेको कति वर्षमा बनाइदियो?
एक वर्ष पुग्यो हौ।
बाजे भोट कति भयो दिनु थालेको तपाईँले?
तपाईँ भन्नु।
कति?
3 भोट भयो, 3 भोट
3 भोट दिइसक्नु भयो। सबै कसलाई दिनुभयो भोट चाहिँ?
सुभाष नेम्वाङलाई।
पहिले सुभाष नेम्वाङलाई दिनुभयो। अनि 3 भोट भनेको त 15 वर्ष हो नि त।
अनि अहिले मरो।
15 वर्षमा त काया पलट हुन्छ तल तल।
तर लास्टमा चाहिँ क्या यो दिएर पनि नि यो दिनुहुन्छ नि, अन्तिममा हामीलाई नहेर्ने हो तपाईँहरू, सिधै कुरा म त डाइरेक्ट भन्छु हो।
हो, अब के गर्ने त? होइन, अब के गर्ने त?
तपाईँहरूलाई लाइन दिनुहुन्छ, हाम्रो बिजुली दिनुहुन्छ,
ल यहाँ आउनु पर्यो मुडाको प्रतिनिधित्व। उहाँले के भन्दै हुनुहुन्छ तपाईँहरूलाई?
अशोक सर आउनु।
ल उहाँ तेन्जिङ सर, ल भन्नुहोस्, सोध्नुहोस्।
अनि यो खाना खाएपछि पढाउनु पर्दैन।
ल उहाँ प्रतिनिधि आउँदै हुनुहुन्छ।
ल हजुर, सेवाहरू।
सेवारो सेवारो। अनि के एउटा कुरा गर्छु, यो लाइनको यहाँ दिनु पर्यो बत्ती, अनि पानीको सुविधा दिनु पर्यो यहाँ।
हजुर हजुर।
अब भन्नु, अब के भन्नु हुँदो रहेछ?
अब हामी के भन्छौँ भने त हाम्रो साझा स्वतन्त्र उम्मेदवारले जित्नु भएपछि तपाईँहरूको समस्या अहिले तत्काल तामाङ डाँडाको समस्या होइन, तोरीबारीको होइन, तोरीबारीको समस्या बुझायौँ र यो सिस्नेको समस्या पनि हामी तपाईँहरूको खानेपानीको व्यवस्था पनि हामी गर्छौँ, अनि तपाईँहरूको बिजुलीको समस्या पनि हामी हल गर्छौँ।
तामाङ डाँडाको भनेको त्यो फाल्टै हो, हामी यहाँ सिस्नेको पो त, यहाँ सिस्नेको।
हाम्रो जम्मा अब 3 वर्ष कार्यकाल छ,
अनि हारेपछि पनि गर्नु पर्यो नि त, जिते पनि हारे पनि तपाईँहरूले गर्नु पर्यो नि त यहाँ पल हामीलाई त।
गर्छौँ, हार्दा पनि गर्छौँ, हामी जित्दा पनि गर्छौँ, हार्दा पनि गर्छौँ। मैले तपाईँहरूको टिपोट गरिदिएँ होइन, तपाईँहरूले जनताले खोजेको यसपालिको साझा स्वतन्त्र उम्मेदवार पार्टीभन्दा माथि उठेर मुडालाई भोट दिनुभयो भने, डाक्टर सिंह थेगिमलाई जिताउनु भयो भने र जित्नुभयो भने गर्नुहुन्छ, हार्नुभयो भने गर्छौँ। हामी छौँ यहाँको स्थानीय, हामी छौँ है।
तपाईँ त गर्नुहुने नि त अहिले, जेसुकै होस् तपाईँहरू हार्ने भए पनि जित्यो भने यहाँ हाम्रो सिस्नेमा त दिने हो नि।
गर्छौँ हामी। 3 वर्ष कार्यकालमा तपाईँहरूको हामी काम पुरा गर्छौँ।
मैले अहिले हजुरलाई मिठाई मात्रै खुवाउनु सकेँ है।
सिस्ने
ल हजुरबा,
आछाइ मिठाई पो अरे, यो किन्नु न,
मैले हजुरबालाई
यो त सुरुवात हो।
यो यसो हो, यो हामी त यसो छ
के भन्नु त?
उयो किन्नु त चिसो,
चिसो पानी,
चिसो चिसो छ, चिसो
काका भेट्यो मिठाई खायो।
सिस्नेको। तपाईँहरूको समस्या खानेपानीको
खानेपानी
खाने पानी र बिजुली बत्ती होइन बाजे?
बिजुली
बाटो
बाटो बनिरहेको
बाटो यही हो, हामी त तल
तल, अझ तल बाटो छ।
अझै तल छैन नि, त्यही त।
ल उहाँहरूको चाहिँ उहाँहरूकोसम्म जाने चाहिँ बाटो पनि छैन अरे।
हजुर।
उहाँहरूकोमा जाने त बाटो सम्भावना छैन खोला।
अर्कोमा यही हो।
तपाईँहरूको यो सिस्ने होइन त,
यो अहिले त यहाँ मेन बाटो छेउमा।
सिस्ने।
यो सिस्ने हो तपाईँहरूको।
अर्को त मसँग छैन,
अनि बिजुली दिनुहुन्छ नि?
बिजुली हामी दिन्छौँ,
ए ल, हारे पनि जिते पनि दिनुहुन्छ नि?
हामी हारे पनि जिते पनि पहल गर्छौँ, पहल कदमी गर्छौँ।
ल ल ल, यति चाहिँ गर्नु पर्यो कि,
हार्यो भने त कहाँबाट दिने त अनि तपाईँहरूलाई? जिताउनु पो पर्यो त दिनुको लागि त।
यति साह्रो नमान्नु नि हौ।
जनता तपाईँ होइन, यसो हामी छौँ,
ए जित्नेले, जसले जित्छ तपाईँहरूले भोट दिएको मान्छेले पो दिने हो त।
हजुर
जिताउनुहोस्, तपाईँले जिताउनुहोस्, जिताउने प्रतिबद्धता गर्नुहोस्, हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्छौँ
खोइ को नि है, म त
होइन।
ए भोट चाहिँ नदिने, तपाईँहरूलाई सामान चाहिँ चाहिने।
काम छैन, भोट त दिएको, अब कता कता दिन्छ दिन्छ,
कसलाई दिनु? खोइ त दिएको मान्छेले तपाईँहरूलाई के गर्दै त?
यसपल्ट
ल यहाँ हेर्नु त, यो मुडा
हेर्नु त मुडा चाहिँ बुझ्नुभयो।
यो मुढामा हानिदिनु अरे हौ।
अब यसपालिको मुडामा स्वतन्त्र उम्मेदवार पार्टीलाई त दिनुभयो नि, सुभाषलाई 5 चोटि जिताउनु भयो होइन,
सुभाष नेम्वाङलाई त हो
बाजेले 3 पटक दिनुभयो अरे।
काङ्ग्रेसलाई कतिपटक काङ्ग्रेसलाई पनि दियौँ हिजो होइन, सत्तामा काङ्ग्रेस पनि गए, कम्युनिस्ट पनि गए,
दिएको दिएको दिएकै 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 हो, दिएकै दिएकै दिएकै। तर सुभाष नेम्वाङ मऱ्यो कि,
होइन, सरकारमा त गयो नि त
तर अहिलेसम्म काम गरेन नि।
तर लास्टमा नि
उनीहरूले।
ल तपाईँहरूको यो सिस्नेको समस्या हामी बुझ्छौँ र हामी पुरा गर्छौँ है।
सुभाष नेम्वाङ मऱ्यो, यो झ्याक्ने
पुरानो नेताहरू आएको छैनन्, भोट माग्न आएको छैनन्?
के भन्नु के भन्नु
काङ्ग्रेसको एमालेको मान्छेहरू आयो कि आएन?
छैन।
अह, अब त स्वतन्त्रको मान्छे
अब
ए अशोकजी
आउनुभयो, पहिलोपटक हो कि यो वर्ष पहिलोपटक आउनुभयो होइन?
पहिलोपट्टि हो, तर पोहोर त आएको थियो कि, तर के म एउटा के भन्नु चाहन्छु भने नि, अब यति भोट दिएर यसमा हान्नु पर्यो, अब यो भोटमा अब यसमा हान्यो भने होइन, लास्टमा अनि बिजुली दिने, लाइनको उयो खानेपानी दिने नदिने, यति चाहिँ म यति चाहिँ कुरा गर्छु म।
पोहोर परार त आउनु भएको थियो होला अरू अरू। त्यो त अनि दिन्छु भन्नुभएको छ त,
यति गाह्रो हुन्छ के हामीलाई हेर्नु।
दिन्छु भन्नुभएको छ त।
अब
यो सुन्नु न, यो भिडियो हामी कैद गरेर राखेका छौँ।
ल ल है, हाम्रो ऊ के पो डेवाको नाम त
यो मुडाको मान्छेले भनेका छन्,
काका हौ, यता खजुम काका,
काका। ल म तल मनबहादुरको छोरा।
हर्क साम्पाङलाई जिताउनु पर्यो यसपालि।
तल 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 तोरीबारी।
हामी हर्क साम्पाङको टिम।
उहाँको गुनासो छ, सुनिदिनु।
गुनासो लु भन्नुहोस्, के गर्नु पर्यो हामीले सहयोग?
के गर्नु पर्यो भने यहाँ बिजुली चाहियो, अनि यो
बिजुली लेखौँ
अहिले
बत्ती चाहियो,
लेख्नु।
यसो छ
हजुर।
अनि त खाने पानीको चाहियो, या सुविधा यही हो मैले भनेको यही हो।
खानेपानी त यहाँ छैन होइन त? ल ल।
तपाईँहरू नि बिरामी पर्नुभयो भने कहाँ जानुहुन्छ?
हस्पिटल जान्छौँ नि हौ साझामा, निकै नि।
कति टाढा छ?
अनि मधुमला अनि त्यो पनि गरौँ है।
मधुमल्ला जानुपर्छ यहाँबाट? आहो।
अब तपाईँहरूले यति जिते दिनुहुने, नजिते नदिने हुने।
अनि पैसै हुँदैन नजिते पछाडि।
अनि जब तपाईँहरूले जित्यो अनि त्यहाँदेखि अनि तपाईँहरू जितेपछि कहाँ जाने, त्यो त हुँदैन नि त नि।
अनि यहाँको मान्छे हो नि त, अनि यहाँको मान्छे हो नि त। अनि
होइन काका,
सुभाष नेम्बाङलाई त तपाईँहरूले भोट दिनुभयो नि, केही प्रगति भयो?
सुभाष नेम्बाङलाई त दिउँ, तर ठिकै छ, ऊ मऱ्यो अब गयो होइन,
होइन, ऊ नमरिकन केही प्रगति भयो? 3 भोट दिइसक्नुभयो उहाँलाई।
तर दिएको छ है। पानी चाहिँ अलिकति दियो कि दिएन हौ काका, कि दिएन हौ?
ऊ सत्तामा बस्ने मान्छेले दिएन, अब दिएन भन्नुहुन्छ, अझै कन्फ्युज हुनुहुन्छ तपाईँहरू। सिधा सिधा भन्नु, ऊ सत्तामा बसेको सरकार, ठुलो सरकारमा बसेको मान्छेले तपाईँलाई दिनुपर्ने हो कि होइन त?
हुनु त होला।
होइन?
अब यो भोट जितेपछि चाहिँ
पानी नाला सानो निकालिदियो।
खोल्सीको त निकाल्थ्यो नि
कल्छीको निकाल्थ्यो, खै त अनि पुग्दो भएन, अझै पनि समस्या जिउको त्यो छ त,
सुभाष नेम्बाङले।
पानी तल्लो पुग्नुपर्छ जिन्दगीभरि।
तल पुग्नुपर्छ।
ऊबाट पार्छ।
हम त टाढो छ
बाजेको त खुट्टा नि लाग्दैन होला, कसले ल्याउँछ बाजेको? बुहारी, छोरा, नाति?
अन्त म त मेरो घर त तल छ।
ए अहिले तलबाट हिँड्दै आउनुभएको,
मेरो घरमा तल खोला पारी
खोला पारी, यहाँदेखि तलको खोला पारी, त्यहाँ पानी छैन खोलामा?
मेरो घर छ कि सानो छ। अब मलाई पनि चाहियो नि त, अनि म पनि माग्दै गर्छु, माग गर्दैछु यहाँ
हाम्रो त्यस्तो बुच्चा
तपाईँलाई पनि पानी चाहियो, अनि खोलामा पाउँदैन?
चाहियो त नि। खोलामा नि त्यो खोलाको पानी खानु,
पानी चाहिँ तिमीलाई किन चाहियो? आवश्यक छैन, बत्ती चाहिँ चाहियो क्या मेन कुरा।
तपाईँहरूको समस्या चाहिँ बत्ती नै है।
बत्ती भएपछि त मोटर सोटर ल्याएर पनि यसो तानिन्छ नि त।
बिजुली बत्ती
मोटरबाट त धेरै टाढा हुन्छ त, अनि पैसा धेरै खर्च हुन्छ।
ऊ त्यहाँ हाम्रो त यहाँ यस्तो जमाइन्छ कि परबाट ल्याएर
मोटर चाहिँ चाहियो, लाइन
ए जमाउनु भएको छ,
यो तल्लो घरमा छ, बोकेर खानुपर्छ।
चाहियो, त्यति नै हो, अरू कुरा केही होइन।
ठिक छ। अब उहाँहरूले दिने भन्नुभएको छ, भोट चाहिँ दिनु, उहाँहरूले दिनुहुन्छ है।
हामीलाई चाहिँ अलिकति डाउट के छ भने नि तपाईँहरूसँग,
भन्नु त।
लास्टमा मलाई चित्त दुखेन, दुख्यो कि अन्त
अब यो मुढा चिन्ह होइन, भोट दियो यसपालि अनि हार्यो भने स्वाइसुत्त हराउँछ क्या अर्को चुनावमा फेरि।
लास्टमा अनि
अनि
अब हामीले त्यस्तो लालटिन डम्फुमा दिएर अनि बित्थामा हाम्रो भोट खेर
अन्तिममा हामीलाई हार्छ अन्त।
पहिले लालटिनमा दिनुभयो,
गएन त, मान्छे छैन हराएर।
अब यस्तो दिनुहुन्छ अब
लालटिन डम्फुमा दिनुभयो, अनि हारेपछि सुन्नु न,
डम्फुमा दिएको त त्यहाँ माथि ऊ राजेन दाईको श्रीमतीलाई हो,
सुन्नु न, हारे पछाडि तपाईँहरूलाई कहीँ भेट्न आउँछ त?
छैन मान्छे। अनि
हो,
होइन, अनि अर्को चुनावमा त उठ्नुपर्छ नि त,
हारे पछाडि आउँछ, अनि उनीहरूसँग त पैसै हुँदैन त।
अर्को चुनाव त आउनुहुन्छ होला नि त।
अनि यो पैसा खर्च गरेर अहिले आउने, अनि तपाईँहरूलाई सधैँभरि भेट्न आउँछ त?
यो मिठा पो रहेछ।
सधैँभरि होइन कि अर्को चुनावमा नउठेको क्या।
चिसो किन्नु न, चिसो चिसो चिसो।
ए त्यसो हो, त्यसो चाहिँ हो।
के को
लालटिन डम्फुमा दिनुभयो, उयो गर्नु। यो भनेको केन्द्रीय चुनाव हो होइन, सङ्घीय चुनाव हो। यो भनेको संसद छानिने हो। उहाँहरूले सरकारमाथि सरकार जान्छ, त्यो सरकारले चाहिँ पहल गर्ने हो क्या। तपाईँहरूको पानीको लागि बजेट, बिजुली बत्तीको लागि ठुलो बजेट चाहिन्छ। यो सानो स्थानीय सरकारले गर्नु सक्दैन, उनीहरूले पहल मात्र गर्ने हो है।
बाख्रा खोर बढाएर अनि नुहाउनु पर्ने।